हालेलुया, हालेलुया। आदि अनि अन्त, अल्फा अनि ओमेगा, एलोलाम, सदाको परमेश्वर, अनन्तका परमेश्वर, भययोग्य, कृपामय, अनुग्रहमय, दयालु परमप्रभु परमेश्वर, तपाईँको नाउँलाई उच्च पार्दै धन्यको भन्दै आजको दिन तपाईँको सामु दण्डवत गर्दै तपाईँ परमेश्वरको अघि सारा सराफिमहरूको बीचमा, करूबहरूको बीचमा अति आफ्नो महिमामा, आफ्नो सिंहासनमा विराजमान हुनुहुने प्रभु, तपाईँ परम प्रभुको सामु तपाईँलाई दण्डवत गर्दै, तपाईँ प्रभुको सामु निहुरिँदै, तपाईँ परम प्रभुको नाउँलाई नै उच्च पार्दै, जसले उदेकका कामहरू, अचम्मका कामहरू गर्नुहुँदछ प्राचीनका समयदेखि लिएर अहिलेको वर्तमान समयमा अनि हुन आउने समयसम्ममा, हजारको युग अनन्तका परमेश्वर तपाईँको आफ्नो चाल, आफ्नो विचार, आफ्नो योजना हर हमेसा सबैभन्दा उत्तम उत्तम तपाईँको भण्डारहरू मानिस जातिको जीवनमा खोल्नुहुने, वर्षाउनुहुने हे परमप्रभु तपाईँ धन्य होस् प्रभु तपाईँको नाम। मोसाको समयमा सारा इजरायलीहरू अब्राहमका परमेश्वरतिर आफ्नो मन, आफ्नो विचार, आफ्नो नजर तपाईँ परमप्रभु परमेश्वरतिर फर्काए। अनि हे परमप्रभु तपाईँ परमेश्वर, ती दिनमा ती समयमा तपाईँ परमप्रभु ओर्ली आउनुभयो प्रभु, सर्वशक्तिमान परमप्रभु परमेश्वर, आफ्नो नाउँद्वारा प्रकट हुनुभएका परमेश्वर, ती दिनमा ती समयमा मोसाका जीवनकालमा लौरो र लठो लिएर इजरायलका परमप्रभु परमेश्वर याहोवे निसी सिद्केनु, याहोवे सम्मा, याहोवे एलोलाम परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर देखा पर्नुभएका प्रभु तपाईँ याहोवे एलरोही, जो अघिबाटै अब्राहमका देखा पर्नुभएका प्रभु तपाईँ परमेश्वर ती दिनमा ती समयमा एलरोही परमेश्वर गोठालो प्रभु भइकन डराउनलाई, सम्हाल्नलाई, आफ्नो मार्गमा, आफ्नो धार्मिकतामा स्थापित गर्नलाई, अनन्तका विषयका कुराहरू उनीहरूको जीवनमा कोरिनलाई, देखिनलाई, सदाको निम्ति छाप लाग्नलाई हे परमप्रभु तपाईँ रचना गर्नुहुने, हे परमप्रभु तपाईँ परमेश्वर मानिसको जीवनलाई अनन्तका परमेश्वर तपाईँको वचनले, तपाईँको हातका कामहरूले, तपाईँका ज्ञान बुद्धि र समझका कुराहरूले मानिसको जीवनलाई, परिवारलाई, समाजलाई, राष्ट्रलाई तपाईँ परमप्रभु निपुण कारिगर, संसारको ज्ञानलाई मात गराउने परमप्रभु तपाईँ रचना गर्नुहुने, कोरिदिनुहुने, लेखिदिनुहुने परमेश्वर। ओ लठे ढुनाई, तपाईँ परमप्रभुको नाउँलाई उच्च पार्दै धन्यको भन्दै आउँदछु प्रभु। तपाईँ परमप्रभु परमेश्वरको आफ्ना अनन्तका हरेक समयमा रन गर्ने तपाईँको माइन्ड, पुस्ता पुस्तामा डिल गर्ने तपाईँको ज्ञान बुद्धि र समझ, हे परमप्रभु यी दिनमा यी समयमा परमप्रभु तर्फका कुराहरू यी दिनमा यी समयमा यी वर्तमान युगमा नेपाली जगत मण्डलीमा बसालिएका तपाईँ येशू प्रभुतर्फको तपाईँको देह, जहाँ धार्मिकता, सत्यता, पवित्रता तपाईँ परमप्रभुका आत्माले बसाल्नुभएका, पाथवेजहरू रचना गर्नुभएका परमप्रभु तपाईँ, हे परमप्रभु यी दिनमा यी समयमा तपाईँ परमेश्वरको उत्तम भण्डारहरू खोलिन, तपाईँको मार्गहरूमा यो पुस्ता जिउनलाई, हिँड्नलाई, यो पुस्ता विजय भएर जानलाई यस वर्तमान पुस्ता तपाईँ परमप्रभुको अघिबाटै तपाईँले तयारी गर्नुभएका, नियुक्ति गर्नुभएका यो पुस्तालाई दिएका सेवामा परमप्रभु परमेश्वरतर्फका धार्मिकताका कुरामा रचना गरिएको कुराहरू, शान्तिको मार्गमा, शान्तिको देशमा बसालेका पवित्र आत्माका शान्तिका गुणहरू, स्वभावहरू अघिबाटै तपाईँ परमेश्वरले ख्रीष्ट येशूमा भइकन प्रदान गर्नुभएका कुराहरू ओ लाठेटोना यस वर्तमान युग मण्डली नेपाली जगतले यस वर्तमान युगमा समयमा वचनको सदुपयोगद्वारा समय बगेर आएका समयका परिचालनभित्र परमप्रभु तपाईँको वचनले हरेक युगलाई कोरिदिनु हुने ज्ञान बुद्धि र समझका श्रेष्ठताका प्रभु तपाईँ संसारको बेबिलोनको ज्ञानलाई मात गराउनु हुने परमेश्वर तपाईँ परमप्रभु। हे परमप्रभु, यस वर्तमान युगमा बसालेका तपाईँको आफ्नो देह नेपाली जगत मण्डली अनन्तका भण्डार बसालेका असंख्य असंख्य परमप्रभु तपाईँको ज्ञानका बुद्धि र समझका यस युगमा प्रदर्शनी हुने, डेमोन्स्ट्रेसन हुने, तपाईँको मूल सङ्घर्षबाट बगेर आइरहेका तपाईँको वचनको छुवाइका उम्रिरहने पवित्र आत्माबाट बगी निस्कने त्यस स्ट्रिमबाट निक्लिरहेका बहिरहेका हे परमप्रभु तपाईँको माइन्ड, थट्स, वचनका ज्ञान, बुद्धि, समझ असंख्य असंख्य तपाईँ परमप्रभु परमेश्वरले आफ्नो मार्गमा हिँड्नलाई, जिउनलाई, फल फलाउनलाई दिनुभएका परमप्रभु तपाईँ परमेश्वर जुटाउनुहुने, प्रदान गर्नुहुने तपाईँ परमप्रभु परमेश्वर तपाईँको नाउँको स्तुति होस् प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले 470 वर्षको एउटा म्याप नक्सा तपाईँ परमेश्वरले कोर्नुभयो अब्राहमको जीवनमा, अनि त्यसभित्र रन गर्नेहरूलाई प्रभु तपाईँ परमेश्वरले अघिबाटै तपाईँ प्रभु येशूको रूपमा पवित्र आत्मा तपाईँले परमेश्वर तपाईँ एलोहिम परमेश्वर तपाईँ सदैव वचनको सल्लाहमा कारिन्दालाई नियुक्ति गर्दा पवित्र आत्मा तपाईँ रन गर्नुहुने, पवित्र आत्मा तपाईँले अघिबाटै सुन्नुहुने अनि परमेश्वर तपाईँको इच्छालाई यस पृथ्वीमा ती दिनमा ती समयमा त्यस वर्तमान युगमा जिएको मण्डलीलाई, ती समयका मानिसलाई, पवित्र आत्माको मन्दिरलाई हे परमप्रभु तपाईँ परमेश्वरले नियुक्ति गर्नुहुने, आफ्नो प्रयोजनमा चलाउनुहुने। हे परमप्रभु, 470 वर्षको म्यापमा, नक्सामा तपाईँको माइन्डको, तपाईँको थट्सको, तपाईँको विचारको कुराहरूमा डिल गर्नुहुने, जिम्मेवारी लिनुहुने अनि ती अनुसारका कुरामा पृथ्वीमा जन्मिएका परमप्रभु तपाईँ परमेश्वरको सिंहासनबाट बगेर आएका तपाईँको माइन्ड, थट्स, विचारका धार्मिकता, सत्यता, पवित्रताका बिउका बसालिएका मानिस अब्राहम अनि साराको जीवनबाट 470 वर्ष तपाईँ परमेश्वर तोकिनुभएका तपाईँको म्यापमा दगुर्नेहरू प्रभु धन्य। हे परमप्रभु, ती दिनमा कष्ट, पीडा, खेदो, निन्दा, सतावट, घर परिवार, बाहिरी समाज सबैतिरबाट भए तापनि परमप्रभु पावलले ती दिनमा भने झैँ, पछिल्लो समयको मानिसले भने झैँ, अघिल्लो समयको मानिसको व्यक्तलाई परमप्रभुमाथि भर पर्न, परमप्रभुमाथि आशा राख्न, परमप्रभुमाथि नै आफ्नो जीवन बसालिएको जीवन, आफ्ना पुर्खा बाजेका सन्तानका पुर्खाका जीवनभित्र परमेश्वरले एउटा नयाँ सन्तान क्रिएट गर्नुभएका सवालका मुद्दा र मामिलाहरूमा जिएका हे परमप्रभु, ती मानिस सर, ती मानिसहरू सर, ती परमेश्वरको मानिसहरू सर, जसलाई परमेश्वरले भाइहरूको बीचमा नियुक्ति गर्नुहुने, भाइहरूको बीचमा बोलाउनु हुने, भाइहरूको बीचमा परमेश्वर तपाईँको आफ्नो जुवा पहिराइदिनु हुने, तपाईँको आफ्नो धार्मिकता पहिराइदिनु हुने, तपाईँको आफ्नो सत्यताको मार्गमा, पवित्रताको मार्गमा, धार्मिकताको मार्गमा डोर्याउनु हुने परमेश्वर तपाईँ। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर त रचना गर्नुहुने, बोलाउनु हुने, आफ्नो निपुणतामा डोर्याउनु हुने, सम्हाल्नु हुने, त्यही अनुसारको फल निकाल्नु हुने परमेश्वर। ओ लर्ड एडोनाई, म प्रार्थना गर्दछु प्रभु, यी दिन यी समयका नेपाली जगत मण्डली ख्रीष्ट येशूमा बोलाएका, नियुक्ति गरिएका, ख्रीष्ट येशूमा धेरै फल फलाउन, असंख्य असंख्य फल फलाउन, ख्रीष्ट येशूमा विजेताहरूभन्दा पनि बढी हुनलाई दिएको अनुग्रह तीभित्र परिचालन हुन, ख्रीष्टको शरीरको सिद्धताको कदमा आइपुग्ने त्यस नक्साका, परमेश्वरको योजनाका अघिबाटै रचिएका त्यो अनन्तका भण्डारका, त्यो अनन्तका सुम्पिएका जिम्मेवारीका, त्यो अनन्तबाट सुम्पिएका हालिएका वचनभित्रका गुणहरू, जीवनहरू उज्यालोका मार्गमा हो लर्ड एडोनाई पवित्र आत्मा डोर्याउनु हुने, सम्हाल्नु हुने हे परमप्रभु तपाईँ यस वर्तमान युगलाई, वर्तमान युग मण्डली नेपाली जगतलाई हे परमप्रभु तपाईँ बाहेक अरू कसैले पनि प्रभु ह्यान्डल गर्नु जान्दैन, सक्दैन प्रभु, केवल तपाईँ परमप्रभुले। ओ लर्ड एडोनाई, युसुफ जस्ता मानिस ठेस ठोकर हारी नोक्सानीको बक्तानीको बीचमा पनि परमप्रभुलाई पर्खिने, परमप्रभु परमेश्वरले दर्शाए बमोजिम पछिल्ला वर्षहरू आशिष र उन्नतिका वर्षहरू भित्राउने मानिस सर प्रभु नेपाली जगत मण्डली हे परमप्रभु तपाईँ परमेश्वरमा तपाईँको हातमा धर, तपाईँको वचनमा भएर पवित्र आत्माका सहायता मद्दतमा एउटा कमजोर मानिस, दुर्बल मानिस जो आफैले केही गर्नु सक्दैन, केवल पवित्र आत्मा तपाईँको शक्तिमा, तपाईँको बप्तिस्मामा, तपाईँ परमेश्वरको सल्लाहमा केवल ख्रीष्ट येशूलाई प्रकट गर्नुहुने, जे सुन्नुहुन्छ परमेश्वरबाट आफ्नो पुत्रको विषयको कुरा, त्यही कुरालाई तपाईँ परमेश्वरले दर्शाउनु हुने पवित्र आत्मा तपाईँलाई यी दिनहरूमा, यी समयहरूमा नेपाली जगत हरेक मण्डलीले तपाईँ परमेश्वरका योग्य कामहरूलाई बुझ्न, जान्न, यी दिनका यी समयका हे परमप्रभु तपाईँ परमेश्वरको जनहरू नेपाली जगत हरेक स्थानीय मण्डली, हरेक सारा सन्तहरूमा प्रभु तपाईँ परमेश्वरको कुराहरूमा, ख्रीष्ट प्रभु तपाईँ परमेश्वर दर्शाउनु भएको कुराहरूमा, ओ लर्ड एडोनाई तपाईँको आफ्नो ओनरसिपको देह नेपाली जगत मण्डली पवित्र आत्मामा ओ लर्ड एडोनाई फुलनेस अफ क्राइस्टको परिप्रेक्ष्यभित्र डुब्न, डुबिएको हुन म प्रार्थना गर्दछु प्रभु। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले आफ्नो वचनभित्र युगौँ युगका रहस्यका भण्डारहरू, युगौँ युगका लुकेर रहेका, लुकाएर राखिएका ती अनन्तका महिमित सम्पत्तिहरूका भण्डार पनका नेपाली जगत मण्डली बसालिन, खोलिन म प्रार्थना गर्दछु प्रभु। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर ती दिनमा अब्राहममा बोलिएका 470 वर्षको म्यापमा हे परमप्रभु एउटा सर्टेन ट्रान्जिसनिङका पुस्ता खडा हुनका निम्ति ओर्ली आउनुभएका परमेश्वर, बताउनुभएका परमेश्वर, रन गर्नलाई दिनुभएका जिम्मेवारीका परमेश्वरबाटका ज्ञान, बुद्धि र समझका, धार्मिकताका, पवित्रताका, सत्यताका ती मार्गहरूमा ओ लर्ड एडोनाई जिउनलाई दिएका पुस्ता, सम्हाल्नलाई दिएका पुस्ता, विजय गर्नलाई दिएका पुस्ता सर प्रभु यी दिनका यी समयका तपाईँ येशू प्रभुमा दैनिक जीवनका अभ्यासहरूमा ख्रीष्टको मण्डलीको ख्रीष्टको पूर्णताका विषयमा दिनानुदिन दिनानुदिन हे परमप्रभु तपाईँ परमप्रभुमा एउटा दुधे बालकबाट दुध छोडिएका अवस्थामा क्रलिङ अवस्थादेखि ख्रीष्ट येशू प्रभु तपाईँतर्फको ख्रीष्टको शरीरको पूर्णताको नापमा तपाईँ प्रभुतिर बढ्न, तपाईँ प्रभुतिर मन लगाउन, ख्रीष्ट येशूको पूर्णतामा हरेक पवित्र आत्मा तपाईँले येशू प्रभु तपाईँले ती सबै कुरालाई सहायता गर्नलाई, मद्दत गर्नलाई दिनुभएका डिजर्नमेन्टका, पर्सिभनेसका, बुद्धिका, समझका, ज्ञानका कदहरू, सेवा गर्ने कामका, पवित्र आत्मा तपाईँ परमेश्वरका हरेक स्वभावका फलहरूका बसालिएका तपाईँ येशू प्रभुको शरीरमा ती सबै कुराहरू ख्रीष्टको कदमा ल्याउन, ख्रीष्टतर्फ डोरिनलाई, ख्रीष्ट बनिनलाई दिएका सम्पूर्णता, परिपूर्णता, भरिपूर्णता प्रभु येशू तपाईँको नाउँमा वर्तमान युग नेपाली जगत मण्डली तपाईँ प्रभुतिर हे परमप्रभु डोरिनलाई 470 वर्षको समयमा मोशा अनि हारुनको जिम्मेवारीमा तपाईँ परमेश्वरले डोराउनु भएका ती तपाईँको प्रजाहरू, ती तपाईँको मानिसहरू सर हे परमप्रभु मिश्रका बन्धनबाट तपाईँ परमेश्वरको सामर्थ्यले निक्लिएका हरेक कुराहरू परमेश्वर तपाईँको आत्माले सृजना गरिएका नयाँ वर्ष, नयाँ दिन, नयाँ महिना उनीहरूको जीवनमा एउटा नयाँ काम ओर्ली आएका हे परमप्रभु त्यो तपाईँ परमेश्वर हुनुहुन्छ रचना गर्ने, त्यो भित्र मुभ गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। अनि ती दिनमा तपाईँको आत्मालाई मिस गरेका ती 40 वर्ष हठी भएका मानिसहरूको स्वभाव नेपाली जगत मण्डलीलाई नभित्रिन तपाईँ परमेश्वरको ताजापनका कामहरू, तपाईँ परमेश्वरको एउटा नयाँ कामहरू हे परमप्रभु मिस नगर्न यो पुस्ताले तपाईँको सामुमा पुकारा गर्दछु, बिन्ती गर्दछु प्रभु। हे परमप्रभु तपाईँ परमेश्वर time to time, time to time transform गर्नुहुने परमेश्वर, बदली गर्नुहुने परमेश्वर, नयाँ आकाश, नयाँ स्वर्ग, नयाँ पृथ्वी हे परमप्रभु टाइम टु टाइम एउटा नयाँ तपाईँ परमेश्वरको वातावरणमा इन्डोर्स गर्नुहुने परमेश्वर हे परमप्रभु नेपाली जगत मण्डली हरेक वर्षका, हरेक दशकका परमप्रभुतर्फका सिद्धतामय परमेश्वरको वचनका गुणहरूभित्र प्रवेश गर्न हे परमप्रभु तपाईँको सामुमा बिन्ती गर्दछु प्रभु। जहाँ हामी नेपाली जगत मण्डली हे परमप्रभु हाम्रो इग्नोरेन्सले, हाम्रो बालकपनको स्वभावले, हामी दुधै बालक रहेको कारणले हे परमप्रभु तपाईँ परमेश्वरका सामर्थ्य योग्य, तपाईँ परमेश्वरको ट्रान्सफर्मिङ, ट्रान्जिसनिङ तपाईँ परमेश्वरमा हामी प्रभु कहिल्यै बदली हुन सकेन। हे सर्वशक्तिमान म प्रार्थना गर्दछु प्रभु यी दिनका यी समयका अवस्था र परिस्थितिलाई तपाईँ येशू प्रभु बदली हुनलाई, जसरी दाउदको जीवन हे परमप्रभु उनका कलिलोपनलाई तपाईँ परमेश्वरले आफै नै तपाईँको योजनाको निम्ति त्यस पुस्तालाई व्यवहार गर्न, त्यस पुस्तालाई परमेश्वर याहोवे परमेश्वरको महिमातिर तान्न, महिमातिर धकेल्न, परमेश्वरको निम्ति एउटा चुनिएका ठाउँ तयारी हुन, परमप्रभुलाई आराधना गर्न, परमेश्वरको महिमा ओर्लेर आउन, एउटा तोकिएका, एउटा चुनिएका त्यस होली माउन्टेन, त्यस परमेश्वरको स्वर्गीय यरूशलेम सहर तयारी हुन हे परमप्रभु एउटा कलिलो उमेरमा तपाईँ परमप्रभु परमेश्वरले मोसालाई चाहिँ पानीबाट तानी निकालिएका परमेश्वर तपाईँ परमेश्वरले दाउदको जीवनलाई आफ्ना बुबाका भेडा बगाललाई चराइरहेको अवस्थामा हे परमप्रभु एउटा युद्ध मैदानमा लानुहुने परमेश्वर, जङ्गलका ब्वासाहरू अनेकौं प्रकारका गोठालोपनका समयमा समस्याका आदि बेरीहरूसँग जुधिरहेका हे परमप्रभु एउटा जवान मानिसलाई परमप्रभु परमेश्वर याहोवे साबोत परमेश्वर तपाईँले, सेनाहरूका परमेश्वर तपाईँले हो लठेटोनाई सेनातिर भर्ती गर्न, भर्ना गर्न, परमेश्वरबाटको योद्धा ठहरिन, परमेश्वरबाटको ब्याटलम्यान ठहरिन, हो लठेटोनाई तपाईँ परमेश्वर तान्नुहुने, निकाल्नुहुने सर्वशक्तिमानको याहोवे परमेश्वरको, एलोहिम परमेश्वरको, एडोनाई परमेश्वर तपाईँ मालिकको सेवा गर्न दिएका त्यस पुस्तामा तपाईँ परमेश्वरको आफ्नो निजी सम्पत्ति प्रभु, आफ्नो नाउँ, आफ्नो पवित्रता, आफ्नो धार्मिकता ती मार्गमा हिँड्नलाई तानी निकालेका मानिस छ र प्रभु यी दिनमा, यी समयमा नेपाली जगत मण्डली वर्तमान युगमा तपाईँ परमप्रभु परमेश्वरका सेवाको कामहरूमा परमेश्वरबाट सिकाएका, परमेश्वरको निम्ति ती हातहरू युद्धका निम्ति, ती हृदयहरू परमेश्वरतर्फका डाइभर्सिटिज अफ मिनिस्ट्रिजको निम्ति सुम्पिएका, चरणमा राखिदिएका हो लठेटोनाई ती कुराहरूलाई हे परमप्रभु दाउदले चाहिँ ह्यान्डल गर्न, दाउदले चाहिँ डिल गर्न, दाउदले चाहिँ ती कुराहरूलाई हे परमप्रभु ती कुरालाई आफ्नो हृदयमा बसाल्न यस पुस्ताका मानिसहरू प्रभु तपाईँ परमेश्वरतर्फ दाउदको समयमा राखिदिएका ग्रेटर मेजरको पालदेखि परमप्रभु तपाईँ परमेश्वर मन्दिरतिर आइरहनु भएका परमेश्वरलाई इजरायलीहरूको बीचमा परमेश्वरले डिमान्ड गर्नुभएका, अब्राहमको जीवनमा एउटा पहाडलाई चुन्नुभएका ओ लाठेटोनाई तपाईँ परमेश्वरले ती हाइटलाई, ती उचाइलाई तपाईँ परमेश्वरले तोकिनुभएका, छान्नुभएका, तपाईँले प्रेम गर्नुभएका स्वर्गका अनन्तका सहर जहाँबाट तपाईँ परमेश्वर अनन्तका परमेश्वरलाई देखिँदछ, जहाँबाट तपाईँ अनन्तका परमेश्वरलाई छाम्न सकिँदछ, महसुस गर्न सकिँदछ, देख्न सकिँदछ। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरमा ग्रेटर मेजरको ट्रान्जिसनिङमा भित्राउनु भएका मानिसको जीवनले तपाईँ परमप्रभुलाई हर हमेसा न त उनका जीवनमा आँखालाई, न त उनको जीवनमा आफ्नो शरीरलाई आराम नै दिँदछ प्रभु। तर परमेश्वर तपाईँको निम्ति, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर जो बबुल काठले बनिएका, जो कहिले पनि नमक्किने, तपाईँ मानिसहरूको बीचमा नभएर तपाईँ त स्वर्गीय स्थानहरूमा माथि अति उच्चमा, जहाँ पाप छैन, जहाँ दुर्गन्ध छैन, जहाँ श्राप छैन, जहाँ मृत्यु छैन, जहाँ कुनै अशुद्ध छैन, जहाँ करूबहरू, जहाँ सरापीहरू, हे परमप्रभु परिचालन भएको छ। अति पवित्र, अति महान परमेश्वर तपाईँ त्यहाँ विराजमान हुनुहुने प्रभु, तपाईँ कहिले पनि नकुहिने, नमक्किने बबुल काठमा तपाईँको आदेश बमोजिम करूबहरूको बीचमा मानिस जातिको निम्ति प्रायश्चित गर्नलाई बसालिएको करुणा आसन, त्यो पनि मानिसहरूको निम्ति, यस पृथ्वीमा जिउनेको निम्ति। हे परमप्रभु, एउटा करूबहरूको डाइमेन्सनभित्र कृपा पाउने क्षेत्र तपाईँले देखाइदिनु भयो। अनन्तका परमेश्वर तपाईँ, स्वर्ग तपाईँको सिंहासनका परमेश्वर तपाईँ, मानिस जातिले दया पाउने ठाउँ करूबहरूको क्षेत्रमा। हे परमप्रभु, हामी त मानिस जाति प्रभु, अनेकौं असंख्य पाप अपराध, हृदयमा खोट भएका, हृदयमा दाग भएका, हृदयमा हत्या, कुविचार, कुदृष्टि, निन्दा, दुष्टता, भ्रष्टता आदि इत्यादि, तपाईँ येशू प्रभुको शरीर बबुल काठले पनि मक्काउने खालके, किरा हालिदिने खालके, भाइरस हालिदिने खालके हामी मानिस जातिको स्वभाव बसालेका, मृत्यु बसालेका। हे परमप्रभु, यस्तो मानिसको भिडमा तपाईँ परमप्रभु परमेश्वर मानिसहरूको भिडमा पनि बबुल काठलाई ख्रीष्ट येशू प्रभु तपाईँ कहिले पनि दोष नलागेका, नलागिने, निष्खोट, सुन्दर, पवित्र, निस्तारको शरीर प्रभु, अग्मिरे शरीर प्रभु, पहिलो फलको शरीर प्रभु तपाईँ। हे परमप्रभु, तपाईँ परमप्रभुको त्यस महिमित बबुल काठको रूपमा राखिएका, बसालेका, कन्सिक्रेट गरिएका मानिसहरूले ती बबुल काठका करूबको आफ्नो मुहार पखेटाले ढाकिएका करुणा आसनमा बसालिनुभएका दयाको निम्ति यस पृथ्वीले दया पाउने एउटा क्षेत्र तपाईँ परमेश्वरले निश्चित गरेर मानिस जातिको निम्ति दया पाउने ठाउँ, दया आउने ठाउँ, कृपा आउने ठाउँ प्रभु तपाईँ परमेश्वरले ओ लठेरोलाई आफ्नो मार्ग चुन्नुहुने प्रभु, आफ्नो मार्ग तयारी गर्नुहुने प्रभु तपाईँ येशू प्रभुको त्यस शरीर बबुल काठले बसालेका, जहाँ किरा नपर्ने, नमक्किने, नभाँचिने, जसलाई अति महापवित्र सात पटक खारेका खार्ने चाँदीलाई झैँ निष्खोट सुन्दर अति पवित्र निष्खोट निखुर सुनको रूपमा बसालेका तपाईँको वचन, तपाईँ प्रभु येशू त्यस बबुल काठ। हे परमप्रभु, हामी मानिस जाति स्वभावैले हृदयभित्र बसालेका अनेकौं शरीरका बेबिलोनका सिस्टमहरू, जुन कुराले प्रभु तपाईँ परमेश्वरलाई निन्दा, जुन कुराले तपाईँ परमेश्वरलाई बदनाम, जुन कुरा तपाईँ परमेश्वरलाई तुच्छ ठहराउँदछ, ती अवस्थाका मानिसहरू प्रभु, हे परमप्रभु, हाम्रो कमजोरता, हाम्रो दुर्बलता अवस्थाको बीचमा पनि प्रभु तपाईँ परमेश्वरले आशिष पाउन् भनिकन, दया पाउन् भनिकन, कृपा पाउन् भनिकन हे परमप्रभु तपाईँ परमेश्वरले ती दिनमा, ती समयमा, मोशाका दिनमा प्रभु तपाईँ परमेश्वरले एउटा तपाईँ यीशु प्रभुमा भएको ब्लेसिङ, यीशु प्रभुमा बसालेको ब्लेसिङ, सदाको लागि उत्तम करारका ब्लेसिङमा ती हाइटलाई, ती उच्च स्थानलाई प्रभु तपाईँ परमेश्वरले इस्टाब्लिस गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वरले, हे परमप्रभु, ती दिनमा गिरिजिमको पहाडमा आशिष बोल्नलाई तपाईँ परमेश्वरले एउटा पूर्वाभ्यास गर्नलाई, एउटा ड्रेस रिहर्सल गर्नलाई हुन आउने पक्का येशू प्रभुको आशिषका डाँडामा बसालेको सहर, आशिषमा बसालेका किल्ला भएको सहरमा आइपुग्न, बसालिन हो प्रभु तपाईँ परमेश्वरले अघिबाट दिनुभएका आशिष र अनुग्रहका भण्डारका तपाईँ परमप्रभु परमेश्वर, ओ लर्ड, तपाईँको नाउँलाई म धन्यको भन्दछु। सर्वशक्तिमान हे परमप्रभु, स्वभावैले मानिस जाति पल पलमा, समय समयमा, क्षण क्षणमा हृदयभित्र थाहा नपाए असल गरौँ भन्दा भन्दै पनि प्रभु, हे परमप्रभु, निष्कपट हुनुपर्ने अवस्थामा कपटपूर्ण, दोषपूर्ण, हे परमप्रभु, आइरहने, बसालिरहने, बगिरहने यी अवस्थाका मानिस जातिको भिड, जहाँ तपाईँ प्रभु येशू बबुल काठको नमुनामा बसालिएका तपाईँ प्रभु येशू अनन्तका परमेश्वरको पुत्र, जो कहिले नमकिने तपाईँ प्रभु वचन जहाँबाट उम्रिरहँदछ, जहाँबाट बगिरहँदछ, जहाँबाट ओ लर्ड एडोनाई मानिसले जीवन पाउँदछ, मानिसले जिउनलाई अन्धकारमा ज्योति बल्दछ। कन्फ्युज अवस्थामा तपाईँ परमेश्वरबाट गाइडेन्स आउँदछ। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरलाई यस युगमा, यस वर्तमान युगमा हो लर्ड प्रभु, तपाईँ प्रभुमा यस पुस्ता आशिषित हुनु। दाउद झैँ तपाईँ प्रभुतिर एउटा तपाईँ परमप्रभु परमेश्वरले राखिदिनु भएको दौडमा सहभागी भएका मानिस चाहिँ आफ्नो कलिलो उमेरदेखि ट्रान्जिसनिङ क्षेत्रमा परमेश्वरबाट याहवे साबोत त्यो ट्रान्जिसनिङको प्लगइनमा आएको मानिसको जीवनका सरह नेपाली जगत मण्डली, हे परमप्रभु, वर्तमान युग मण्डली तपाईँ प्रभुमा वचनले भरिएका, आत्माको अगुवाईले लिड भइरहेका परमेश्वरको माइन्ड र थट्सहरू यस युगमा परमेश्वरबाटका युसुफ जस्तै भण्डारेपनका परमेश्वरको तोकिएका विषयका कुरामा, निश्चित गरेको कुरामा बोलाएका मानिस चाहिँ आशिष र उन्नतिमा परमेश्वरले पुर्याउन चाहनुभएको मण्डलीलाई प्रभु यस युगमा तपाईँ परमेश्वरको अनुग्रह होस्। म प्रार्थना गर्दछु प्रभु, हे परम प्रभु, तपाईँ परमेश्वरले, हे परम प्रभु, हामी नेपाली जगत मण्डलीका शरीरका स्वभावहरूमा अनेकौं प्रकारका अल्झाउने बाधा बन्धनहरूको बीचमा हे परमप्रभु, तपाईँ परमप्रभुले यी दिनका यी समयका मण्डलीलाई तपाईँ परमप्रभु परमेश्वरमा शुद्ध मनले निर्दोष कामहरूमा तपाईँ परमप्रभुमा भर्ना हुनलाई दिन प्रतिदिनको जीवनमा तपाईँ परमप्रभुको वचनमा सेङ्क्टिफाइड हुन, तपाईँको धार्मिकतामा सेङ्क्टिफाइड हुन, तपाईँको पवित्र चालमा सेङ्क्टिफाइड हुन, तपाईँ परमेश्वरको सत्यताको मार्गमा सेङ्क्टिफाइड हुन अनि बसालिएको येशू प्रभु तपाईँको शरीर, भजन सङ्ग्रह 127 अध्यायको वचन, तपाईँ प्रभु, तपाईँको सहर, तपाईँको घर, जहाँ प्रभु येशू तपाईँले सेवा गर्नुभयो, जहाँ तपाईँले बसाल्नुभयो, जहाँ तपाईँले आफ्नो विश्वसनीयता प्रकट गर्नुभयो, जहाँ तपाईँले आफ्नो विश्वसनीयताको बिउ रोप्नुभयो, जहाँ जिउनेहरू सही अनुकूल सही अनुसार ख्रिस्टको देह पूर्णतामा आउन तपाईँ परमेश्वरले कोरिदिनु भएका, रचना गर्नुभएका कुरामा प्रभु तपाईँ परमेश्वरले हामी मानिस जाति नेपाली जगत मण्डली जो अनेकौं शरीरका स्वभावले ढलिएका ढालिएका नेपाली समाज, हे परमप्रभु हामीमाथि कृपा गर्नुहोस् प्रभु। म पुकार गर्दछु ल, हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरको हातमा जसरी गिदोन यरुबालका दिनमा जो उनको पुस्ता सिद्धेर गए, तब हे परमप्रभु 70 जना उनका छोराहरूलाई हे परमप्रभु अबीमेलेकले शासन आफ्नो हातमा लिँदा ती अर्को पुस्ता, नेक्स्ट पुस्ताका छोराहरूको जीवनका सेवकाईलाई परमप्रभुले बोलाउनु भएका मानिसको जीवनका हे परमप्रभु तपाईँले सुम्पिदिनु भएका, जोहरूले आफ्नो आँखाले देखेका थिए, जोहरूले विजय देखेका थिए, जोहरू परमेश्वरले आफ्नो काम गर्नुभएका कुरा देखेका थिए, जोहरूले यरुबालका बुबाका बसालिएका बालका सेवाको गर्ने थानहरू, मूर्तिहरू जो यरुबालले गिदोनले परमेश्वरको आदेश मुताबिक हे परमप्रभु ती पन्छाइदिएका थिए। गिदोनको आफ्नो बुबाका सिस्टमलाई, ती समयका मानिसहरूका सिस्टमलाई खिया परेका, धमिरा परेका बुबापनका मानिसहरूको जीवनका बगेर आएका ती बिउलाई खलामा भुसहरू उडाए सर प्रभु तपाईँले आफ्नो दास गिदोन यरुबालको जीवनद्वारा क्लिन गर्नुहुने, साक्रेट गर्नुहुने, सेन्टिफाइड गर्नुहुने, कन्सिक्रेट गर्नुहुने प्रभु तपाईँ। हे परमप्रभु उनका छोराहरूलाई, 70 जना छोराहरूलाई हे परमप्रभु शासन आफ्नो हातमा अबीमेलेकले लिँदा प्रभु सबै ती छोराहरूलाई मारे, नासिदिए प्रभु, जीवन खोसिदिए, जीवन लुटिदिए। त्यो पुस्ताका छोराहरू नासिए, ती पुस्ताका सन्तानहरू मासिए प्रभु। हे परमप्रभु म पुकारा गर्दछु प्रभु, यो पुस्ता गिदोनको दिन जस्तै, गिदोनको बुबा र ती समयका बुबापनका मानिसहरूका बसालेका बेबिलोन सिस्टम, आशेरा देवीका देवताका, बाल देवताका पुजारीहरू भएका जस्ता, सेवकहरू भएका जस्ता, परमेश्वरलाई घिन लाग्दो, परमेश्वरको विरुद्धमा गरिरहेका आराधना उपासना, परमेश्वरको विरुद्धमा गरेका दण्डवतहरू, आदरको कुराहरू, हे परमप्रभु ती कुराहरूलाई क्लिन गर्ने, ती कुराहरूलाई पन्छ्याउने, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले चुन्नुभएका यरुबालका दिनमा एउटा नयाँ काम गर्नुहुने परमेश्वर प्रभु, हामी नेपाली जगत मण्डलीको स्वभावलाई, हठी स्वभावलाई, मूर्ति पूजा स्वभावलाई, छली हृदय स्वभावलाई, कपटपूर्ण स्वभावलाई, लालचपूर्ण स्वभावलाई थाहा नपाइकन देब्रे हातले दिएको दाहिने हातले थाहा पाउने स्वभावलाई, हे परमप्रभु नेपाली जगत मण्डलीलाई प्रभु हिब्रू 12:1-2 पद प्रभुतिर अघि बढ्नुको निम्ति, राखिदिएको दौडमा धीरजसँग बढ्नुको निम्ति त्यसलाई अल्झाउने बाधा र बन्धनहरू यस पुस्ताका मानिसहरू सिद्ध्याउने खालके त्यो अबिमेलेक जस्ता नहुन, भ्रष्ट विचारका, भ्रष्ट व्यवहारका, आत्मिक समाजका प्राणीहरूलाई हे परमप्रभु नमक्किन, नमकाउन, धमिरा नलगाउन हे परमप्रभु म पुकारा गर्दछु। ती दिनमा ती तपाईँ परमप्रभु परमेश्वरले हे परमप्रभु ओ लठेटोना तपाईँ परमेश्वरले ती दिनका शासकको शासनलाई रद्द गर्न, त्यस कोस्मोक्रेटसको परिचालनका समयमा अन्धकार मडारिएको बेला, अन्धकार इजरायललाई प्रभु सोत्तर पार्न लागेको बेला परमप्रभु तपाईँ परमेश्वर हुनै हे परमप्रभु गिदोनको जीवनबाट जन्मी आएका छोरा योतामको जीवनमा त्यस एरियालाई, त्यस ठाउँमा बसेका मानिसहरूलाई जुन अन्धकारका गढी मौलाएको छ, बलियो भएको छ, शासनमा आएको छ, शासन गरिरहेछ, त्यसले ननिल्नलाई, त्यसले धुलो पिटो नपार्नलाई, त्यसले नगाँच्नलाई, त्यसले ड्यामेज नगर्नलाई हे परमप्रभु तपाईँ परमेश्वरले आफ्नो दास यरुबालको छोरा योथामलाई तपाईँ परमेश्वरले गिरिजिममा आशिष बोल्नलाई, उन्नतिका कुराहरू बोल्नलाई, त्यस ठाउँले परमेश्वरबाटको झरी पाउनलाई, परमेश्वरबाटको सहायता पाउनलाई, परमेश्वरबाटका हे परमप्रभु सहायताले ती समयका अन्धकारका शासक कोस्मोक्रेटस हे परमप्रभु अबिमेलेकको जीवनमा बसालेका शासनका कामलाई, कार्यान्वयनलाई रद्द गर्न हे परमप्रभु तपाईँको दास योथाम खडा भए चाहिँ गिरिजिममा आशिष बोल्नलाई, उन्नति ल्याउनलाई, ती सबै अन्धकारका कामलाई पन्छ्याउनलाई खडा भए सर प्रभु म यी दिनमा, यी समयमा नेपाली जगत मण्डलीका अस्तव्यस्त ख्रिस्टको विषयका पहिचानका कुराहरू, ख्रिस्टको विषयका सुगन्धमय कुराहरू, ख्रिस्टको विषयका पवित्र आत्माले ख्रिस्ट येशूलाई जे सुन्नुहुन्छ ती प्रकट गर्ने विषय हराइरहेको अवस्थामा, ती निसासिरहेको अवस्था, परमेश्वरको मानिसहरू भरपुरी नभएको कारण, पवित्र आत्मामा डिल हुन नसकेको कारण अन्धकार विजय भइरहेको अवस्था, मूर्ति पूजा, तन्त्र मन्त्र, ठुना मुना व्याप्त भइरहेको अवस्था, यी दिनमा, यी समयमा हे परमप्रभु, आपको समयमा परमप्रभु तपाईँ परमेश्वर तर्फका मानिसहरू ओढारभित्र पसिरहेको अवस्था, लुकिरहेको अवस्था, डर र त्रासले देश ढाकिरहेको अवस्था, हे परमप्रभु तपाईँ परमेश्वर आफ्नो बल, आफ्नो सामर्थ्य, आफ्नो जोस, आफ्नो साहस लिएर आउनुहुने परमेश्वर, तपाईँ परमेश्वरले कमजोरहरूको बीचमा, दुर्बलहरूको बीचमा, अन्धकारले गाँचिरहेको बीचमा, हे परमप्रभु तपाईँ परमेश्वरले यो धामलाई गिरिजिमको डाँडामा आशिष बोल्नलाई, आशिषको मूल आउनलाई, खोलिनलाई खडा गर्नुभएछ र प्रभु यी दिनमा, यी समयमा तपाईँ परमेश्वरको आफ्नो मण्डली नेपाली जगत, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरतर्फ मती 5 अध्यायका प्रभु तपाईँ परमेश्वरले त्यस डाँडामा उक्लिकन तपाईँ परमेश्वरका सन्तान हुनलाई बोलाएका मानिसहरूको जीवन, ख्रीष्टमा बसालिने जीवन, बसालिएको जीवन आशिष र उन्नतिमा हरेक अवस्था र परिस्थितिमा तपाईँ परमप्रभुमा विजय गर्ने कुराहरू, तपाईँ परमप्रभुमा कमजोर र दुर्बलहरू, हे परमप्रभु तपाईँ परमेश्वरमा उन्नतिमा, आशामा आउने कुराहरूको विषयमा संसार उलटपुलट भए तापनि परमप्रभु तपाईँको राज्य, तपाईँको शरीर स्थिर हुने राज्य, स्थिर हुने शरीर, हरेक बदनामी, हरेक क्लेश, सङ्कट, आपद विपदको बीचमा पनि युसुफ झैँ स्थिर रहने, दाउद झैँ बनिरहने, परमेश्वरको योजनातर्फ स्थिर भइरहने मानिस सर प्रभु यस वर्तमान पुस्ता, हे परमप्रभु गिरिजिमका आशिष, बोलिएका आशिष, घोषणा गरेका आशिष, आशा गरिएका आशिष, भर परेका आशिष, हे परमप्रभु यी दिनका, यी समयका यो थामको कारणले हे परमप्रभु इजरायलतर्फ तपाईँ परमेश्वरले आशिष र उन्नतिका ढोकाहरू खोल्नुभएका परमेश्वर, अन्धकारलाई, अन्धकारको गढीलाई तपाईँ परमेश्वरले पन्छ्याउनु भएका परमेश्वर, हे परमप्रभु नेपाली जगत मण्डली तपाईँ परमप्रभुमा तपाईँको डाँडाको चारैतिर ठाउँहरूमा आशिष दिनुहुने परमेश्वरमा आशिषित हुन, तपाईँ परमेश्वरबाटको झरीमा तपाईँको आफ्नो समयमा तपाईँको वचनको परिचालनका समयभित्र ओर्ली आउने वचनका कामको कारणले समयको सदुपयोगलाई खोलिदिनु हुने हे परमप्रभु, बचाइदिनु हुने प्रभु तपाईँ झरीका त्यस मैदान, झरीका त्यस फल दिने रुखहरू, फसल दिने त्यस जमिन, सुरक्षित रहने त्यस ख्रीष्ट येशू प्रभु तपाईँ किल्ला हुनुभएको सहर, हे परमप्रभु तपाईँ परमप्रभुमा बलियो, साहसिलो, अनुग्रहमा भरपुर, विजयमा भरपुर, मनका आफ्नै विषयका कुराहरूका बसालेका काठका जुवाहरू यी दिनहरूमा उतारिन, भाँचिन, टुक्रिन प्रभु तपाईँ परमेश्वरले यी दिनका, यी समयका नेपाली जगत मण्डली तपाईँ परमप्रभुमा तपाईँ परमेश्वरले डोराइरहनुभएका, ल्याइरहनुभएका, तानिरहनुभएका मोसा झैँ, दाउद झैँ, युसुफ झैँ हरेक योजनामा, हरेक ट्रान्जिसनिङमा, हरेक तपाईँ परमेश्वरको हातमाका प्लग इनका कामहरूमा, परमेश्वरको वचनको ज्योतिमा जीवन बगिएका कुराहरूमा, उन्नति आएका कुराहरूमा हे प्रभुजी बसालिन म प्रार्थना गर्दछु प्रभु। तपाईँ प्रभुले दया गर्नुहोस् प्रभु। यस वर्तमान युग नेपाली जगत मण्डलीलाई सहायता गर्नुहोस् प्रभु। हे परमप्रभु, वर्तमान युग मण्डलीका आफ्नै स्वभावका जुवाहरू जुन कुराले कमरा बनेर छ, जुन कुराले दास बनेर छ, तर प्रभु तपाईँ प्रभुमा प्राचीनका मानिसहरू प्रभु तपाईँको विषयको कुरामा बनालिएका बसालिएका दासको रूपमा, इभन अब्राहमका दासले परमप्रभु तपाईँ परमेश्वरतिर भरोसाको साथमा सहायता मागेका सर पहिलो पुस्ताका मानिसहरू प्रभु तपाईँ प्रभुको निम्ति आफ्नो मालिकको असल भाँडो भइकन, काम लाग्ने भाँडो भइकन तपाईँको विषयको कुरामा जुवा बोक्ने, अभिभारा बोक्ने, आफ्नो मालिकको सेवकको रूपमा, दासको रूपमा तपाईँ परमप्रभु परमेश्वरले भर्ती गर्नुभएका, भर्ना गर्नुभएका खेतालापनका स्वभावमा असल बिउ छर्नलाई, जसको हृदय परमेश्वरतिर छ, जसको मन परमेश्वरतिर छ, एउटा भण्डारीले उसको भण्डारबाट असल कुरा निकाल्नलाई प्रभु तपाईँ परमेश्वरले यस वर्तमान युगलाई तपाईँ परमेश्वरले शुद्ध हृदयले, शुद्ध विचारले, निष्कपट प्रेमले प्रभु तपाईँ परमेश्वरलाई यस पुस्तामा सेवा गर्न, आदर गर्न, दण्डवत गर्न प्रभु तपाईँ परमेश्वरको अनुग्रह होस् म पुकारा गर्दछु प्रभु। सहायता गर्नुहोस् प्रभु, दया होस्, अनुग्रह होस् यस पुस्तामा येशू प्रभु तपाईँकै नाम।